नमस्कार, कार्यक्रम जनपरिमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। संसदको पहिलो बैठकमा नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिलाई लिएर नेकपा एमाले भित्र नै केही बहस सुरु भएको छ र सचिवालयको बैठक समेत बसेको छ र उहाँको यो अभिव्यक्तिलाई लिएर कतिपयले आलोचना समेत गरेका छन् र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विजय हासिल गर्नको पछाडि नेपाली सेना, कर्मचारी, बारबरा फाउन्डेसन लगायतको सहयोग रहेको भनेर जुन अभिव्यक्ति दिनुभयो, यो विषयलाई लिएर एमाले पार्टी या बाहिरमा समेत एउटा बहस सिर्जना भएको छ र यो विषयलाई नेकपा एमालेका नेताहरूले कसरी हेर्नु भएको छ, आज हामी यो विषयलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ नेकपा एमालेका नेता प्रतिनिधि सभाका सांसद ऐन महरसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
धन्यवाद, नमस्ते हिमालजी।
आराम हुन्छ।
आराम छ।
म सिधा जुन विषयमा नै प्रवेश गरेँ, तपाईँका पार्टीका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदको पहिलो बैठकमा जुन किसिमको अभिव्यक्ति दिनुभयो नि, यसको खास अर्थ के हो, यहीँबाट सुरुवात गरौँ।
नेपालीमै दिनुभएको छ उहाँले, सबै विषय नेपालीमै भन्नुभएको छ, त्यस कारण त्यो अब नेपाली बुझ्नेले बुझी पनि हाल्यो होला। यस्तो हो, उहाँले जे अभिव्यक्ति दिनुभयो त्यो चाहिँ पार्टीमा कुनै निर्णय भएर छलफल भएर दिएको अभिव्यक्ति होइन, होइन। अघिल्लो दिन उहाँ संसदीय दलको नेता चयन हुनुभयो, दोस्रो दिन संसदको पहिलो बैठक थियो। अब पहिलो बैठक कार्यसूचीमा प्रत्येक दलका शीर्ष नेताले बोल्ने भन्ने थियो, होइन। संसदीय दलको नेताका हैसियतले उहाँले आफ्नो कुरा त्यहाँ राख्नुभयो। र खास गरिकन उहाँले त्यहाँ कुरा विषयवस्तु राख्दै गर्दा अब जसरी बाहिर चाहिँ एकदम त्यो विषयलाई कन्ट्रोभर्सी बनाइयो, होइन, जसरी चाहिँ त्यो एउटा के किन जस्तो बनायो त्यस्तो होइन भन्ने लाग्छ। उहाँले चाहिँ मेरो बुझाइमा चाहिँ भदौ 23-24 गतेका कतिपय प्रश्नहरू त अनुत्तरित नै छन् नि त, होइन।
तर उहाँले भन्नुभयो कि भन्नुभएन, तर बाहिर आएको चर्चा के छ भने अब यो जसले जे लेखेर दिए, पार्टीले लेखेर दियो, त्यही कुरा मैले वाचन गरेको भन्ने नै आएको छ, बाहिर के हो
म भन्दैछु म होइन, लेखेर ए यस्ता बेकार कुरा यस्ता वाहियात कुरातिर लाग्नुहुन्छ भने त्यो तहको नेताले कसरी लेखेर दिएको पर्छन्?
त्यो होइन,
यो पनि एउटा हद हुन्छ नि के मिडिया ट्रायलको पनि, झुट लाउने पनि, बाहिर चाहिँ अनावश्यक फन्डा गर्ने या प्रोपागान्डा गर्ने कुराको पनि एउटा हद हुन्छ नि त, हद क्रस गर्ने कुरा हुन्छ।
त्यो पार्टीको चाहिँ आधिकारिक धारणा होइन, व्यक्तिगत धारणा हो त्यो।
भन्दैछु त मैले, उहाँको चाहिँ कोहीसँग कुराकानी भएको छैन, होइन। उहाँले आफूले तयार पार्नुभएको थियो, पार्टीमा छलफल भएर आएको चिजै होइन त्यो, होइन। तर आएको चाहिँ एकदम सर्वथा गलत छ, बेठिक छ भन्ने पनि मेरो होइन, होइन।
के हो त तपाईँको धारणा चाहिँ?
उहाँले म त्यही भन्दैछु त, उहाँले कतिपय कुराहरू त्यहाँ प्रश्न गर्नुभएको छ है, प्रश्न न गर्नुभएको छ। उहाँले प्रश्न भनेको जनताको तर्फबाट, होइन। कतिपय भदौ 23 र 24को घटनालाई लिएर कतिपय अनुत्तरित प्रश्नहरू छन्, ती प्रश्नहरूको उहाँले जवाब खोज्नु भएको त्यहाँ। यस्ता प्रश्नहरू छन् जनताका बिचमा। जनता भने तपाईँले रासोपालाई मत हाल्ने मात्र जनता होइन नि त, जनता त होइन, अरू पनि जनता छन् नि यो देशमा, है। हामीले जो जनतालाई बिलोङ्स गर्छौँ, जो जनताका कुरा सुन्छौँ, ती जनताले भनेका छन् नि त, होइन। 23 र 24का सन्दर्भमा, जस्तो 23 गतेकै घटनाका सन्दर्भमा पनि विभिन्न प्रश्नहरू छन्, टिओबीका सन्दर्भका प्रश्नहरू छन्, होइन। स्कुलले नानी बाबु ठिक छ, बच्चा के अरे विद्यार्थीहरू मरे अथवा चाहिँ युवाहरू मरे, शहीद भए, होइन, गोली हान्यो, त्यो त एउटा दण्डित छँदैछ, त्यो गलत ठाउँ छँदैछ। तर त्यो ठाउँमा पुर्याउने कसले कसले पुर्यायो त? युवा विद्यार्थीहरूलाई त्यो अगाडि बेन्चमा कसले लगायो भन्ने प्रश्नहरू त छन् नि त, होइन।
उहाँले प्रश्न पनि गर्नुभएको छ, त्यो पनि जान्छु, तर
टिओबीका सन्दर्भमा उठेका प्रश्न पनि त छन् नि त। पग्नु त्यो सँगसँगै अब विभिन्न ढङ्गले अब तपाईँको 24 गते चाहिँ बेलुका मात्रै सेना आयो, होइन, कर्फ्यू लगाएको छ बिहान अघिल्लोदेखि नै, सेना किन निस्केन त? कर्फ्यू लाउँदाखेरि त एउटा स्वतः प्रमाणित कुरा के हो, स्वतः चाहिँ स्थापित सत्य तथ्य सिद्ध के अरे एउटा तथ्य के हो भने, फ्याक्ट के हो भने तपाईँको चाहिँ कर्फ्यू लाउने त सेना त निस्किनु पऱ्यो नि त, सेनाले किन त्यो कन्ट्रोल गर्न सकेन भन्ने एउटा मान्छेमा, आम मान्छेमा प्रश्न त छ नि त। अर्को तपाईँलाई म भनिदिन्छु, लोकतन्त्रमा डेमोक्रेसीमा प्रश्नभन्दा माथि त कोही पनि हुँदैन, न संस्था हुन्छ न व्यक्ति हुन्छ, होइन। अनि त्यो प्रश्न पनि गर्न नमिल्ने भन्ने त हुँदैन नि त सेनालाई, है।
तर तपाईँले नै प्रश्न गरेँ त्यसो भएदेखि जस्तो जस्तो जस्तो
तर म तपाईँलाई पाउनु मेरो कुरा प्रश्न भयो, तर त्यो सँगसँगै हामी के कुरामा स्पष्ट छौँ भने हामी सेनालाई नजरअन्दाज गर्ने, सेना चाहिँदैन भन्ने, होइन। जस्तो एकचोटि राष्ट्रपाको चाहिँ स्वर्णिम वाग्ले अहिले अर्थमन्त्री हुनुहुन्छ, 10,000 बनाइदियो भइगयो नि, सेना किन चाहियो भन्दै हुन्थ्यो, होइन। उहिले उहिले माओवादीले सेनाले यस्तो गर्यो उस्तो गर्यो, सेना चाहिँ काम छैन भन्थ्यो। हामी त्यो पक्षमा छैनौँ। नेपाली सेना यो राज्यको संस्थापक हो, होइन, संस्थापक हो, एउटा राज्यको मेरुदण्ड हो, शान्ति सुरक्षाको मेरुदण्ड हो। यसलाई बलियो बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ, लोकतान्त्रिक बनाउनुपर्छ, होइन, स्रोत साधन सम्पन्न बनाउनुपर्छ, यसलाई आधुनिक बनाउनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ, होइन, क्लियर छौँ।
त्यो बाटो रह्यो कि, तर सिधा प्रश्न चाहिँ होइन, तपाईँको त्यो बाटोमा रह्यो।
तर सेनाले अगाडि बढ्दै जाँदा चाहिँ आफ्नो चाहिँ जे परिभाषित जिम्मेवारी हो, कहाँ म शान्ति सुरक्षा कायम गर्ने देशमा चाहिँ कुनै भइ परिरहेको त्यो पनि गर्नु पर्यो होइन।
होइन, उहाँले भनेको त रासपाको अभूतपूर्व यो विजयमा होइन सर, यो रासपाको अभूतपूर्व विजयमा खासमा चाहिँ बारबारा फाउन्डेसन, नेपाली सेना, सुशीला कार्कीको सरकार, कर्मचारी, यो यसको चाहिँ सहयोगले गर्दा रासपाले यो किसिमको चाहिँ नतिजा ल्यायो भन्नुभएको छ।
त्यो कुनै बेला चुकेको हो कि 23-24 चुकेको हो कि भन्ने प्रश्न छ। यो कुरा के हो?
त्यसमा तपाईँको स्वागत छ कि भर्सना गर्नुहुन्छ? सिधा प्रश्न क्या तपाईँलाई।
मैले सबै विषयमा त मेरो सहमतै छ होइन। बारबारा फाउन्डेसनको हामीले होइन नि त, मान्य गृहमन्त्रीले भन्नुभएको छ, हेर्नु न उहाँको प्लेयर हाम्रो सबै मदर होइन, मदर चाहिँ फादर जे जे भयो भने बारबारा फाउन्डेसन हो, सन्दुक रुइत हो, उहाँहरूले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ भन्नुभएको छ नि त होइन। त्यसपछिका जस्तो अघिल्लो सरकारमा मन्त्री भएकाहरू धेरैजसो मान्छेहरू त कुनै न कुनै बेला बारबारा फाउन्डेसनका सदस्य छँदै हुनुहुन्छ होइन। ती अहिले राजसभाबाट चाहिँ धेरै मान्छेहरू जितेर पनि आउनु भएको छ होइन। त्यसै गरी चाहिँ अरू टिओबीका विषयमा मैले भनिरहनु परेन, एकदम स्वयंसिद्ध चाहिँ त्यो छ, यहाँ छँदैछ, स्थापित होइन छँदैछ। जहाँसम्म कर्मचारीका कुरा पनि कतिपय कर्मचारीहरू त्यो ढङ्गले लागेका भन्ने कुरा छँदै नै छन् होइन, कतिपय भन्दा सबै कर्मचारी भनेको छैन। तर सेनाका सन्दर्भमा पनि मैले भने जुन जनताले अहिले प्रश्न गरिरहेका छन् त्यो प्रश्नका रूपमा राखेको हुनसक्छ भन्ने लाग्छ। तर समग्रमा सेना खराब छ, सेनाले गल्ती गर्यो भन्ने चाहिँ मेरो होइन। दुईवटा कुरामा चाहिँ कुरा छ। एउटा कुरा चाहिँ भदौ 23-24 पनि सेना जुन ढङ्गले परिचालित हुन्थ्यो, कर्फ्यू लाग्दा पनि सेनाले चाहिँ जुन शान्ति सुरक्षाको जिम्मा लिनु पर्थ्यो होइन, शान्ति सुरक्षाको जिम्मा जुन सेना लिनु पर्थ्यो त्यो लिन सकेन, त्यसमा सेना चुकेकै हो।
भनेको तपाईँले आंशिक तपाईँले यसलाई स्वागत गर्नुभयो हो होइन? होइन, पहिलो कुरा नै छिमाल्नु न अझै सर, होइन पहिलो कुरा छिमाल्नु जस्तो होइन, म त्यही जान्छु, त्यो त दोस्रो पाटामा जान्छु नि,
किन चुक्यो, के कारणले सेना चुक्यो? आफ्नो अगाडि सुन्नु न, आफ्नो अगाडि सिंहदरबार बनिरहेको छ, अदालत बनिरहेको छ, त्यहीँ पर 100 मिटर पर सेना छ, हात मुखदर्शक भएर चाहिँ बस्न मिल्छ भने मिल्दैन नि त।
त्यसमा त प्रश्न छन्, कैयौँ जिज्ञासाहरू छन्।
एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँको हजुर
मैले पहिलो विषय सके होइन क्या, अझै जिज्ञासा तपाईँको चाहिँ त्यो विषयमा पूर्ण सहमत हो कि आंशिक सहमति हो कि खारेजी हो कि? तपाईँ त एउटा चाहिँ सांसद हो, जिम्मेवार नेता हो, लामो राजनीतिक पृष्ठभूमि छ तपाईँको होइन, तपाईँ आफ्नो व्यक्तिगत धारणा आउँछ नि त, त्यसमा चाहिँ तपाईँको स्पष्ट तपाईँले दिनुभयो भने नै के हो भन्ने कुरा क्लियर हुन्छ क्या।
यसलाई यसरी बुझ्नु न, सेनाप्रति मेरो गहिरो विश्वास छ, सेना आवश्यक छ भन्ने कुरामा पनि म दृढ छु।
त्यो विषयमा खारेज हो तपाईँको उहाँले भनेको अभिव्यक्तिमा?
सुन्नु न, म भन्दैछु, यसलाई यसरी बुझ्नु न, यो यस नो क्वेसन होइन, हाजिर जवाफ होइन नि त, यो त लजिक चाहिन्छ, तर्क चाहिन्छ, के हो भन्ने कुरा होइन, मान्छेलाई पुष्टि गर्नुपर्छ, त्यही भन्दैछु।
ओके ओके ठिक छ। अनि भ्रम भयो नि त सर, बाहिर भ्रम सिर्जना भयो, जे भए पनि
यसलाई यसरी बुझ्नु न, निरपेक्ष ढङ्गले नबुझ्नु, सापेक्षतामा बुझ्नु। सेना चाहिन्छ, सेना आवश्यक छ, सेनालाई आधुनिकीकरण गर्ने कुरा, स्रोत साधनले सम्पन्न बनाउने कुरा, त्यसलाई लोकतान्त्रिकरण बनाउने कुरा गर्नुपर्छ होइन।
सेना चाहिँदैन भनेर त उहाँले भनेकै होइन नि, सेनाको भूमिका पो रह्यो रासपालाई यो किसिमको अभूतपूर्ण बनाउन भन्यो त।
र सुन्नु सुन्नु, नेपालका हरेक परिवर्तनहरूमा साथ दिँदै आएको पनि छ नेपाल सेनाले। तर भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा कहीँ न कहीँ सेना चुकेको छ, कहीँ न कहीँ सेना चुकेको छ एउटा है एक। दोस्रो कुरा चाहिँ निर्वाचनमा सेना चाहिँ दोस्रो तेस्रो घेरामा बस्ने भनेको थियो। कतिपय ठाउँमा चाहिँ निर्वाचन मतदानको बेलामा चाहिँ सेनाले आफैले चाहिँ मतपेटिका समाउने, आफैले मतपेटिका बोक्ने, आफैले चाहिँ प्रमुख घेरामा आएर त्यसको चाहिँ अलिक बढी इनिसिएटिभ लिने पनि भन्ने सुन्नमा आएको छ। यो कुरा सेनाले प्रश्न पार्ला होइन। त्यसैले मैले भन्नु खोजेको कुरा के भने यो कुरा, यो प्रश्न उठेपछि यसको जवाब दिएर यसलाई चाहिँ क्लियर गरे भइगयो भने किन आत्तिनु पर्यो, किन चाहिँ यसलाई दायाँ बायाँ सोच्नु पर्यो सेनाले अथवा सरकारले?
तपाईँकै पार्टीका नेताहरू नै आत्तिनु भयो के? तपाईँका पार्टीका भित्रका नेताहरूले उहाँको अभिव्यक्ति पछाडि सामाजिक सञ्जालमा उहाँहरूले रोष प्रकट गरिसक्नु भएको छ।
हामीले कोही पनि नेताहरूको कुरा चाहिँ
आफ्नो चाहिँ थैलो बलियो मान्ने, अरूलाई दोष नलाग्ने भनेर तपाईँकै पार्टीभित्रका नेताहरूले भन्न थालेपछि बाहिर पब्लिकले प्रश्न त गरिहाल्छ नि भनेको।
त्यही त मैले त्यो पनि देखेँ, केही हाम्रो पार्टीका शीर्ष नेताहरूले, पदाधिकारीहरूले होइन, अब सामाजिक सञ्जालमा लेखिया पनि देखेँ। त्यसप्रति मेरो उहाँहरूको विचारप्रति त सम्मानै छ, विचार त प्रकट गर्न पाइयो नि त होइन। कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, यत्रो ठुलो पार्टी छ, गतिशील पार्टी छ, सबैका विचारहरू एउटै हुन्छन् भन्ने छैन। तर त्यसलाई अभिव्यक्त गर्ने कुराका सन्दर्भमा त उहाँहरू जतिको सिनियर नेताहरूले जस्तो आज सचिवालयको बैठक बसिरहेको छ, बस्दै थियो नि त, त्यहाँ चाहिँ व्यक्त गर्नु पर्थ्यो भन्ने चाहिँ मेरो सामाजिक सञ्जालमा चाहिँ अलिकति नराखेको भए हुन्थ्यो, नगरे भए हुन्थ्यो, नल्याएको भए हुन्थ्यो होइन। बरु आज करेक्सनै गराउनु पऱ्यो भने त पार्टीले बैठक बसेर करेक्सन गराएको भए हुन्थ्यो उहाँ मार्फत नै, बाहिर अरूले चाहिँ दन्त बजान गर्नुभन्दा भन्ने लागेको थियो। अखरिको अब नेताहरूले दिइहाल्नु, यो पनि छलफलको विषय बन्ला अब
अर्को चाहिँ उहाँले भनेकै कुरालाई जोड्ने हो भने यो खासमा चाहिँ टिओबी, एआई र अल्गोरिदम र गोएबल्सहरूको जसले राष्ट्रियता, लोकतन्त्र र गणतन्त्र, स्थिरता, शान्ति, समृद्धिमा नायकहरूलाई जुन खलनायक बनाउने चाहिँ भूमिका भयो भनेर चाहिँ भन्नुभएको छ, त्यसमा तपाईँको के हो? यो पनि निकै महत्त्वपूर्ण कुरा हो,
हो नि। यसमा त सत्य छता छ। पछिल्लो समय जस्तै सामाजिक सञ्जालको दुरुपयोग भयो हेर्नु न, सामाजिक सञ्जालको दुरुपयोगका माध्यमबाट घृणा फैलाउने, सामाजिक विधि होइन सद्भाव खलबल्याउने, विद्वेष चाहिँ फैलाउने र एकअर्काप्रति यस्तो निषेध गर्ने, मान्छे कसैको आफूलाई मन नपर्ने कुरा सुनै नसक्ने ठाउँमा पुग्यो क्या होइन।
सत्य हो यो?
समाज कहाँ पुग्दैछ भनौँ न है। त्यसले त्यसको प्रभाव चुनावमा पनि परेको छैन। अनि एआईका माध्यमबाट पनि एआईको सदुपयोग गर्नुभन्दा दुरुपयोग गर्ने होइन, अनि अल्गोरिदम पनि बाट पनि त्यही देखियो नि त। त्यस कारणले चाहिँ यो चाहिँ पछिल्लो समय अहिले यो त कस्तो हुन्छ भने यो त चाहिँ एमालेका हकमा मात्र लागु हुँदैन नि त, अब रासपाका हकमा पनि लागु हुन्छ। हेर्नु न, आफूले चाहिँ रोपेको बिउ होइन, आफैलाई चाहिँ त्यो अब अभिशाप बन्छ रासोपालाई।
भनेको लोकतन्त्रका नायकहरूलाई एआई, अल्गोरिदम, गोएबल्स यसले खलनायक बनायो भन्ने कुरामा त्यो सत्यता छ कि आज नेपालमा, सर म सकिहालेँ, आज नेपालमा जुन किसिमको चाहिँ परिस्थिति थियो नि त, आज भ्रष्टाचार, कुशासन, जेनजीले जे किसिमको जे एजेन्डा लिएर आन्दोलन गरे, एआईको भूमिका थियो कि नेपाली नागरिकहरूकै यो विद्रोह थियो त यहाँ?
एक्ज्याक्टली। तपाईँको ल भनौँ नेपालमा होला एकदम सत्यता छ, एकदम सत्य। होइन, एआईको कुरा होइन, जेनजीको आन्दोलन पनि हाइज्याक भयो नि त, जेनजीका मुद्दाहरू पनि त हाइज्याक भए। जेनजीले जुन उद्देश्यका साथ आन्दोलन गर्न खोजेको थियो उनले सुशासन, भ्रष्टाचार होइन चाहिँ स्थिर सरकारका पक्षमा थियो नि त। सिंहदरबार जलाउन, संसद जलाउन त आन्दोलन गरेका थिएनन्। हिंसात्मक आन्दोलन जेनजीको उद्देश्य थिएन नि त्यो बेलामा। त त्यो जेनजीको आन्दोलनलाई हाइज्याक गरेर जसरी हिंसात्मक बनाइयो त्यो त गम्भीर कुरा हो नि होइन।
ठिक छ, म त्यहाँ पुगेँ त सर।
त्यसपछि अनि सुन्नु न, त्यो बेलामा चाहिँ वैधानिक स्वामित्व लिन त राजसभा तयार भयो त, अथवा कोही पार्टी तयार भयो त्यो आन्दोलनको, कोही बालेनजी तयार हुनुभयो वैधानिक स्वामित्व लिन खुलेआम रूपमा।
यो होइन, मैले
तर अघोषित रूपमा उहाँले त्यो आन्दोलन गराउनु भयो, वैधानिक स्वामित्व लिन सक्नु भएन। अहिले फेरि क्रेडिट सबै त्यो लिएर यो खालको परिणाम ल्याउने कुरामा चाहिँ लाग्नुभयो उहाँहरू होइन।
भनेको अब अघिल्लो कुरामा फाइनल कुरा गरेँ। जे होस् रामबहादुर थापा बादल संसदीय दलको नेता र कार्यवाहक अध्यक्ष, उहाँले जे अभिव्यक्ति दिनुभयो त्यो व्यक्तिगत उहाँको भनाइ हो, यसमा पार्टीले कुनै अपनत्व लिँदैन र आवश्यक ठाउँमा पनि कारवाही समेत गर्छ।
हजुर होइन, उहाँले भनेको चाहिँ सुन त यसरी त्यसरी पनि नभनौँ, उहाँले व्यक्तिगत रूपमा राखेको भनाइ हो, तर उहाँले नेकपा एमालेको संसदीय दलको नेता र एमालेको कार्यवाहक अध्यक्षका हैसियतले राख्नुभएको।
त्यो भने पार्टीकै धारणा हो नि, पार्टीको अध्यक्ष, कार्यवाहक अध्यक्ष, संसद दलको नेता,
उहाँले आफूले सुन्नु न, छलफल नभइकन, बैठकले पारित नगरिकन, बैठकमा निर्णय नभइकन उहाँले त्यो अभिव्यक्ति राख्नुभएको हो।
त्यसो त कारवाही गर्नु पर्यो नि।
तर उहाँ चाहिँ संसदीय दलको नेता र पार्टीको कार्यवाहक अध्यक्षको हैसियतले राख्नुभएको हो।
आवाज उठाएको छ नि त कारवाही गर्नुपर्छ भनेर, पार्टीभित्र छलफल नगरिकन।
कारबाही गर्ने कुरा त यहाँ कलकलै गर्नुपर्ने थियो। अब यस्ता कुरामा कारबाही गर्दै जाने भने न पार्टी रहन्छ, न देश रहन्छ, न लोकतन्त्र रहन्छ, न यहाँ कुनै व्यवस्था रहन्छ।
अनि तपाईँकै पार्टीभित्रका नेताहरूले पनि त आवाज उठाउन थालेका छन् नि अहिले, होइन र? मतलब युवाहरू चाहिँ।
छलफल हुन्छ। यसो हो, पार्टी त हाम्रो गतिशील पार्टी छ नि त, कम्युनिस्ट पार्टी गतिशील पार्टी छ होइन, जीवन्त पार्टी छ, ठुलो पार्टी छ, धेरै पहिलादेखि आन्दोलनबाट सङ्घर्षबाट आएको पार्टी छ। यसमा हजारौँ लाखौँ नेता कार्यकर्ता छन्, सबैको एउटै कुरा विचार मिल्न सक्छन् भन्ने छ र छलफल बहस त भइहाल्छ नि, विभिन्न खालका प्रश्नहरू सिर्जना हुन्छन्, छलफल हुन्छ, बहस हुन्छ, त्यस्तै परि आवश्यक परे विवाद पनि हुन्छ, तर गतिशीलतामा हुन्छ नि, गतिशीलतामा हुन्छ, एउटा ठाउँमा पुगेपछि त्यो समाधान हुन्छ।
तर एउटा विषय चाहिँ त्यो हुन्छ, त्यो सामान्य हो। तर अहिले एमाले चुनाव हार्नुमा भनौँ या एमाले जुन कन्डिसनमा रह्यो 78-79 सिटको एमाले अहिले 25 सिटमा आउनुमा एआई, अल्गोरिदम या भनौँ चाहिँ सेना, कर्मचारी यसलाई दोष लाउनुभन्दा आत्मसमीक्षा गरेर, ताकि पार्टीभित्र छलफल गरेर के कारणले चुनाव हारियो, जनताले किन विश्वास गरेनन्, यत्रो चाहिँ कतिपय प्रदेशमा नै क्लिन स्विप भएको छ, उपत्यकामा क्लिन स्विप भएको छ, यसरी चाहिँ अध्यक्ष नै त्यत्रो ठुलो 50,000 हाराहारी मतले हार्नु पर्यो, यो विषयमा गम्भीर भएर समीक्षा गर्नुपर्ने बेलामा यत्रो आरोपमा किन उत्रिएको त्यसो भएदेखि?
होइन, सही कुरा भन्नुभयो तपाईँले, आरोप होइन, त्यो पनि एउटा अंश त हो नि, मुख्य कुरा त त्यो होइन। फेरि पनि आरोप प्रत्यारोपको कुरा होइन, एउटा अंश त्यो जो हाम्रो पार्टीको संसद दलको नेताले संसदमा प्रश्नहरू कतिपय गर्नुभएको छ, ती प्रश्नहरू पनि केही अनुत्तरित छन् होइन, आरोप होइन, ती प्रश्नहरू हुन् है।
अनि आरोप प्रत्यारोप गर्ने बेला हो र अब यो
यसो गर्नुभयो भने यस्तो कुरा छ के हो होइन,
आरोपै छन् नि, सुरुको त यो त आरोप हो नि त, यो त प्रश्न पनि छन्, आरोप पनि छन्।
केही प्रश्नहरू छन्, पढ्नु न, प्रश्नहरू छन्, ती प्रश्नहरू अनुत्तरित छन् होइन, त्यसको जवाब मागेको हो है। तर मुख्य कुरा तपाईँले भनिहाल्नुभयो जुन अहिले एमाले अब त्यत्रो 78 79 मात्र होइन नि, 121 पनि त हो नि 74मा होइन, 74मा 121 जितेको एमाले, 79मा पनि त्यत्रो 5 दलीय गठबन्धन हुँदा पनि 79 सिट जितेको एमाले 79मा 79 सिट जित्यो होइन।
64मा 64% रहेका कम्युनिस्ट अहिले 21%, एमालेको प्रतिशत अगाडि कति थियो, अहिले 13% हाराहारी 13.5%मा आइपुगेको छ।
होइन भयो त्यहाँ भयो। र यो चाहिँ यसको मुख्य कारण चाहिँ म फेरि पनि भन्छु, मैले धेरै ठाउँमा भनेको छु, यसको मुख्य कारण चाहिँ एमाले आफू नै हो होइन। मार्क्सवादले के भन्छ भने, म मार्क्सवादको यो प्रसङ्ग चाहिँ धेरै ठाउँ उल्लेख गर्दै हिँडेको छु, हरेक घटनाको होइन अन्तिम कारण चाहिँ आफूमा नै अन्तर्निहित हुन्छ भन्छ कि, आफूमा नै, स्वयं आफूमा नै होइन। त्यसकारण नेकपा एमालेको जितमा पनि नेकपा एमाले नै त्यसको कारक हो। नेकपा एमालेका नीति सिद्धान्त, नेतृत्व होइन, कार्यशैली, व्यवहार, एमाले नेकपा एमालेको हारमा पनि नेकपा एमाले नै जिम्मेवार छ
नेकपा एमालेको हारमा पनि एमाले नै जिम्मेवार हो। तर हामी कहाँ यस्तो छ क्या, चुनाव हार्नमा पनि कहिले विदेशी शक्तिलाई लगाउने दोष लगाउने, कहिले चाहिँ अब यही अघि भइहाल्यो यी विभिन्न किसिमका शक्तिहरूलाई आरोप लगाउने, अनि आफू चाहिँ त्यहाँबाट पन्छेर खोज्ने, यो किसिमको यो हाम्रो चाहिँ ट्रेन्ड जस्तै भयो नि, बन्यो नि होइन अहिले?
होइन। यो त सुन्नुहोस्, यसमा के हो भने फरक पार्टीले अथवा एमालेलाई नरुचाउनेहरूले होइन, एमालेलाई नरुचाउने चाहे देशका हुन् चाहे विदेशका हुन् होइन, चाहे पार्टी देशभित्रका पार्टी बाहिरका हुन्, अरू जोसुकै हुन्, एमालेलाई नरुचाउनेहरूले एमालेका विरुद्धमा षड्यन्त्र त गरिहाल्छन् नि, त्यो त स्वाभाविक कुरा हो नि।
या एमाले यस्तै प्र्याक्टिस गर्न खोजेको हो त?
एमालेलाई पछार्न त खोजिहाल्छन् नि होइन, आफूले चाहेको शक्ति अथवा आफू आउन त खोजिहाल्छन्।
पछारे कि आफै पछारियो एमाले भन्ने कुरा हो प्रश्न।
पक्नु न, पछार्न भन्दैछु, खोजिहाल्छन्, त्यो उनीहरूको स्वाभाविक कुरा हो। यसलाई हामीले ठुलो विषय नै बनाउनु पर्दैन है।
त्यसका बावजुद पनि तपाईँलाई म दृष्टान्त बताउँ न, 51 सालमा पनि त एमालेका विरुद्धमा आक्रमण थियो नि त, एमालेका विरुद्धमा लागेको थिए, पहिलो पार्टी बन्यो होइन। 74 सालमा पनि थिए, 70 सालमा पनि थियो, 79 सालमा पनि त थियो होइन। एमालेका विरुद्धमा आक्रमण चाहिँ यसपल्ट पहिलोपटक होइन नि त, निरन्तर छ। तपाईँलाई थाहा होला, अझ 51 सालमा त भन्ने हो भने विश्वमा कम्युनिस्ट आन्दोलन विघटन भइरहेको थियो, पूर्वी युरोपतिर फटाफट फटाफट कम्युनिस्ट सरकारहरू ढल्दै थिए होइन, कम्युनिस्ट आन्दोलन चाहिँ क्षयीकरणतिर गइरहेको थियो। तर नेपालमा चाहिँ भरभर्ती बढ्यो, उदायो, भीमकाय भन्यो होइन। त हाम्रो कारणले हो नि, एमालेका कारणले हो नि त्यो त है। एमाले लिएको नीतिका कारणले, नेतृत्वका कारणले, कार्यशैली, व्यवहार, जनतासँगको सम्बन्ध, जनताप्रति चाहिँ जगाएको विश्वास, आशा र विश्वासका कारणले हो नि त। बिचमा 74 पनि होइन र 79मा त 5-5 पार्टी थियो त एमालेका विरुद्धमा। त्यस कारणले एमाले आक्रमण जहिले पनि हुन्छ। त्यो आक्रमणका बावजुद पनि एमाले आफूलाई मजबुत बनाउने नीतिगत हिसाबले, नेतृत्वका हिसाबले, कार्यशैलीका हिसाबले, नेता के अरे कार्यकर्ताको परिचालन, पार्टीको सञ्चालन होइन, जनताको विश्वास आर्जन गर्ने कुरा, जनजीविकाका सन्दर्भका हिसाबले, जनतासँगको सम्बन्धका हिसाबले आफूलाई चाहिँ मजबुत बनाउनुपर्छ र आफूलाई चाहिँ स्थापित गर्नुपर्छ जनताका बिचमा। यसपटक हामी त्यसमा चुक्यौँ, एमाले नै चुक्या हो। त्यस कारण यसमा कुनै पनि कुनै एमालेकै कारणले हो नि त।
आफ्नै कारणले गर्दा तपाईँहरू यो अवस्थामा आइपुग्नु भयो। के गरी मङ्गलले आफ्नै ढङ्गले यो त भनौँ न, होइन र?
होइन, त्यो गलत यस्ता खालका बिम्ब भन्दा पनि मैले भनिहालेँ, एमाले यसमा हामी काहीँ न काहीँ चुक्यौँ, काहीँ न काहीँ कमजोरी भयो हाम्रा।
होइन नि, चुक्यौँ। चुक्नुका पछाडि चाहिँ मैले भने नि त तपाईँहरूलाई जनताले पटक पटक विश्वास त गरेका हुन् नि त, होइन? सरकारको नेतृत्व कतिपल्ट गर्यो एमाले, होइन?
गर्यो, धेरैपटक गर्यो।
परीक्षण गर्न बाँकी त नेताहरू अहिले टप लेभलको नेता कोही पनि हुनुहुन्न थियो नि त। अहिले 74को तपाईँले भनिहाल्नु, त्यो 74को 79मा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको चाहिँ अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँको। यो सबै प्र्याक्टिस पनि असफल भएपछि नागरिक या जनताले या चाहिँ मतदाताले नयाँ विकल्प खोजे।
त्यो समीक्षा गर्नुपर्छ। त्यो तपाईँको दृष्टिकोण त्यो भयो होइन, तर हाम्रो के भयो भन्ने कुरा चाहिँ हाम्रो पार्टी कमिटीले समीक्षा गर्नुपर्छ। निर्मम भएर तपाईँले अघि भने जस्तै निर्मम भएर आत्मसमीक्षा गर्नुपर्छ।
तपाईँहरू तयार हुनुहुन्न क्या फेरि?
तल किन नहुने, हामी त्यो कोर्समा, सुन्नु न हिमालजी, हामी त्यो कोर्समा जाँदैछौँ, हामी जानै लागेका थियौँ।
तपाईँको पार्टीको नेतै तयार हुनुहुन्न, अर्कोलाई आरोप लगाउनुहुन्छ।
अब हाम्रो पार्टीका अध्यक्षलाई अस्ति अब गैर न्यायिक र गैर कानुनी ढङ्गले धरपकड गरेर हिरासतमा लगाएको छ। अहिले त्यसको विरुद्धको आन्दोलनमा छौँ हामी पार्टी होइन, नत्र अहिलेसम्म तल धेरै समीक्षा भइसकेका हुन्थ्यो। हामीले के शैली अवलम्बन गर्दैछौँ भने वडा तहदेखि हामी समीक्षा गरेर आउँदैछौँ क्या।
तर तपाईँहरू समीक्षा गर्न, आत्मसमीक्षा गर्न, स्वीकार गर्न र त्यसबाट केही सचिन र केही सुध्रिन एमाले तयारै छैन भन्छन् क्या।
किन छैन?
एमालेको मूल नेतृत्व तयारै छैन।
त्यस्तो होइन, त्यो त आरोप हो, अघि तपाईँले भने जस्तै हो कि आरोप, त्यस्तो होइन।
तर जेनजी विद्रोह पश्चात पनि तपाईँहरूको पार्टीले महाधिवेशन गर्यो होइन, महाधिवेशन गर्नुभयो।
गऱ्यौँ,
तर जेनजी युवाहरूको माग के थियो भने तपाईँ जस्ता युवाहरू अगाडि आउनु पर्यो। अब तपाईँ जस्ता युवाले पार्टीको अध्यक्ष हुनु पर्यो, पार्टी हाँक्नु पर्यो भन्ने माग थियो।
आएन त तपाईँको पार्टीको सेन्ट्रल कमिटीमा
तर तपाईँहरूले फेरि पनि तपाईँकै पार्टीका अध्यक्षलाई तेस्रो कार्यकाल दोहोऱ्याउनु भयो, त्यो पनि पार्टीको विधान संशोधन गरेर तेर्याउनु भयो तपाईँहरूले।
त्यो त प्रतिनिधिले म्यान्डेट दिनुभयो त के गर्नुहुन्छ भने चुनाव भयो नि त।
यो त नागरिकले रुचाएन नि त। मैले तपाईँका पार्टीका अध्यक्षलाई आलोचना गर्न खोजेको होइन,
त्यही त नागरिकले रुचाएन आफ्नो ठाउँमा, त्यो एउटा मुख्य कुरा रहिहाल्यो। तर त्यतिखेर प्रतिनिधिले चाहिँ म्यान्डेट दिए त प्रतिनिधिले भोट हालेर जिताए त के गर्नुहुन्छ अनि? जित्या मान्छेलाई तपाईँ जित्या होइन भन्न सक्छ र कसैले?
उठ्न तयार नभए कसले जिताउँछ?
किन उठ्न तयार नहुने मान्छे होइन।
पार्टीको चाहिँ विधि विधानलाई संशोधन गर्नु पर्थ्यो त भने त्यो आवश्यक थियो र।
उहाँप्रति उहाँ यस्तो छ, अब हाम्रो पार्टीका अध्यक्षलाई होइन, अब जसरी 23-24को घटना भएको थियो त्यसले अलिकति उहाँलाई पीडाबोध भएको थियो होइन। मैले केही गल्ती गरेको छैन होइन, राष्ट्रका विरुद्धमा राष्ट्रहितको अहित हुने अथवा लोकतन्त्रको अहित हुने मैले काम गरेको छैन, तर पनि मलाई जुन प्रकारको यहाँ व्यवहार भयो जस्तो भयो यसले अलिकति पीडाबोध भएर फेरि म एकचोटि जनतालाई चाहिँ कन्भिन्स गर्छु, जनताका बिचमा जान्छु, म बुझाउँछु होइन विषयवस्तु भन्ने त्यो रह्यो, त्यो रहेको छ।
अर्को विषय चाहिँ अब तपाईँको पार्टीको संसदीय दलको नेताको चयन गर्ने विषयको नि एउटा प्रश्न उब्जिएको थियो कि त्यो विषयमा चाहिँ अब खास गरी युवा नेता सुहाङ नेमाङ जो अगाडि सर्न चाहनुहुन्थ्यो, तर तपाईँको पार्टीका केही नेताले बन्द कोठाभित्र थुनेर संसदीय दलको नेता चयन गरियो भन्ने आरोप पनि छ। के हो यो?
यसमा हिमालजीलाई एक मिनट ध्यानपूर्वक सुनिदिन आग्रह गर्दै मैले के भन्छु भने यसमा दुईवटा कुरा छन्। पहिलो कुरा सुहाङजीले पनि आकाङ्क्षा राख्नुभएको, मेरो पनि त नाम त चर्चामै थियो नि होइन, मान्छेले भनिरहेको थियो नि त, भन्छन् नि होइन।
के हो? तयार हुनु भएन भन्छन्।
मैले त कुरा त्यहाँभित्रको परिस्थिति हेरेँ, मेरा पक्षमा माहौल थिएन। 25जना चाहिँ 25जना मध्ये म अब धेरै मान्छे मलाई बनाउन तयार थिएनन्, मैले साइकोलोजी बुझेँ नि त। सुहाङले पनि आफ्नो आकाङ्क्षा राख्नुभयो त्यहाँ, मैले त होइन, मैले त राख्दै राखेँ, त्यो बुझेर मैले राख्दै राखिनँ, सुहाङले राख्नुभयो।
के बुझ्नुभयो तपाईँले?
मलाई अहिले बनाउन तयार छैनन् भन्ने बुझेँ।
पार्टीले
पार्टीले होइन, 25जना दलका जो 25जनाको साइकोलोजी बुझ्दाखेरि यसो कुरा गर्दाखेरि होइन, मलाई तयार छैनन्, म अहिलेका लागि उपयुक्त पात्र होइन, अहिलेका लागि उपयुक्त होइन दलको नेता बन्ने भन्ने कुरा मैले बुझेँ।
ए तपाईँलाई रुचाइएन, भोट हाल्न तयार छैनन्, तर तपाईँले आँट कस्नु भएको भए त्यसले एउटा मेसेज त जान्थ्यो नि त।
आँट मात्रै कसरी हुँदैन भने तपाईँको सामाजिक सञ्जालले, फेसबुकले, मिडियाले बनाइदिने हो दलको नेता, ती 25जना सांसदले बनाइदिने हो नि, बनाउने हो नि, भोट हाल्ने त तिनले हो, तिनको मतले हुने हो, तिनको चाहिँ भावनाले, तिनको चाहिँ नेता बन्ने कुरा हो नि दलको नेता बन्ने भने।
तर
त्यहाँ मैले भन्दैछु त त्यहाँ सबै बहुमत त्यो आँट त मैले त्योभन्दा अगाडि बुझेन होला त, कुरा गरेन होला यत्रो विषयमा सबैसँग, म एक एकजनासँग कुरा भएको छ नि त।
तपाईँ आँटै गर्नुहुन्न भने तपाईँलाई कसरी भोट हाल्छन् त? भनेको तपाईँलाई के थाहा थियो भन्दाखेरि कुनै बन्द कोठाभित्र थुनेर धम्क्याएर संसदीय दलको नेता चयन गर्न सक्छन्, त्यो भएर मैले अगाडि बढ्नु उपयुक्त छैन भन्ने तपाईँले पहिल्यै जानकारी प्राप्त गर्नुभयो।
नै तपाईँलाई केही स्पष्ट तपाईँले ध्यानपूर्वक सुन्नै जानुभयो, मैले सुरुमै अनुरोध गर्दा पनि तपाईँले त्यो क्रस गर्नुभयो नि, भन्नु होइन।
प्लिज अगाडि बढ्नु न, मैले त मौका दिइरहेको छु।
मलाई चाहिँ 25 जना मध्ये चाहिँ म चुनाव लड्दा पनि जित्दैन, धेरै मान्छे तयार छैनन् भन्ने मैले त्यो साइकोलोजी बुझिसकेपछि मैले त्यो प्रस्तावै गरिनँ आफूलाई। सुवाङले प्रस्ताव गर्नुभयो होइन, प्रस्ताव गर्नुभयो, छलफल भयो, छलफल हुँदै गइसकेपछि उहाँले पनि बिस्तारै बुझ्नुभयो, ब्याक हुनुभयो। र त उहाँले गरिसकेपछि एकचोटि चाहिँ प्रयास भएको, लास्टमा दुईजनाको
ब्याक हुनुभयो तपाईँले भन्नु, तर उहाँले प्रस्तावक र समर्थक नै पाउनु भएन, त्यसो हुनाले ब्याक हुनु पर्यो भन्ने छ।
त्यो होइन, त्यो बेठी कुरा। म त्यही ए सर सुन्नु, म बैठकको सहभागी छु, मेरो कुरा साँच्ची मान्नुहुन्छ कि बाहिर अर्को कुरा सुनेको कुरा साँच्ची भन्नुहुन्छ?
किन यो कसरी लिक गर्नुभयो तपाईँहरूले त्यसो भए?
त त्यो आफै तपाईँको मनोमानी कुरा हो, मनोगणित कुरा हुन्थ्यो एमाले माथि प्रहार गर्नका लागि, एमालेको बेइज्जत गर्नका लागि।
बाहिरको हल्ला सबै मनोगणन्ती मात्रै हल्ला हो सबै?
एक्ज्याक्टली त्यहाँभित्रको रियल कुरा मेरो मुखबाट सुन्नु नि त, जो बैठकको सहभागी हुँ म, त्यस कारण मेरो कुरा सुन्नुहोस्, रियल कुरा मेरो कुरा सुन्नुहोस्, एकदम म छातीमा हात राखेर भन्दैछु, कुनै पनि कुरा बनावटी नबनाइकन है।
त्यही त सुन्न तयार छु त, तपाईँलाई प्रश्न गरिरहेको छु। प्लिज।
कुरा बादल अब पद्मा अर्याल जो हाम्रो पार्टीको सचिव हुनुहुन्छ, संसदीय दलको सदस्य पनि हो उहाँले चाहिँ आजको हाम्रो मुख्य एजेन्डा चाहिँ संसदीय दलको नेता चुन्ने हो होइन। अब यहाँ बैठकमा चाहिँ हामीले पार्टीको उपाध्यक्ष द्वय र महासचिवलाई पनि आमन्त्रण गरेका छौँ होइन। अब पार्टीमा हिजो सचिवालय बैठक बसेको छ, यसमा यस विषयमा कुनै पनि छलफल सल्लाह भएको छैन। यसका लागि यो बैठक संसदीय दलको बैठक चाहिँ ले नै संसदीय दलको नेता चुन्नका लागि सार्वभौम छ होइन, यो अधिकार राख्दछ। बरु यहाँबाट मैले चाहिँ नेताहरूसँग परामर्श गरेर मैले प्रस्ताव गर्ने हो कि होइन, तलबाट हामी छलफल गर्ने हो, कुन विधिमा जाने हो, छलफल गरेर चाहिँ एउटा निचोड निकाल्ने हो भन्ने भइसकेपछि छलफल गरौँ। ल हल ओपन भयो, फ्लोरमा मैले यो कुरा राखेँ होइन, कसरी जाने, पहिला विधिका बारेमा छलफल गरौँ, त्यसपछि व्यक्तिका बारेमा छलफल गरौँला भनेर उहाँले भन्नुभयो। त्यसपछि एकछिनपछि त्यो उहाँले त्यो कुरा भनिसकेपछि कमरेड गुरु बरालले, मान्य गुरु बरालले कुरा आफ्नो कुरा राख्दै होइन, अलि विषम परिस्थिति छ, यस्तो छ, पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने छ, सबै अट्ने होइन, सबैले चाहिँ स्वीकार्न सक्ने खालको नेतृत्व, सिनियर नेतृत्व आवश्यक छ। त्यसकारण पार्टीको एकदम वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, कमरेड रामबहादुर थापा बादललाई चाहिँ उहाँले प्रस्ताव गर्नुभयो। त्यो भनिसकेपछि सुवाङले पनि के भन्नु भने निर्वाचन गरौँ होइन, निर्वाचनबाट जो हुन्छ ठिकै छ, तर निर्वाचनको विधिबाट जाउँ भन्नुभयो। त्यसपछि के भन्नु, निर्वाचन गरौँ भने अर्को उम्मेदवार को हो त त्यसो भए होइन, निर्वाचन गर्नलाई त दुई वा दुईभन्दा बढी उम्मेदवार हुनु पर्यो। जब एउटैमा त्यसपछि सबैले आफ्नो मत राख्नुभयो र आफ्नो मत राखिसकेपछि धेरैले कमरेड गुरु बरालको के अरे गुरु बरालको प्रस्तावलाई समर्थन गर्नुभयो होइन, रामबहादुर थापा बादलको पक्षमा समर्थन गर्नुभयो। अनि कमरेड सुवाङले पनि होइन, म पनि उम्मेदवार छु भन्नुभयो होइन, म पनि उम्मेदवार हो, म पनि चाहिँ निर्वाचनमा जान चाहन्छु, निर्वाचन गरायोस् भन्नुभयो। त्यसपछि कमरेड चाहिँ पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले होइन कमरेड बादलसँग पनि छुट्टै कुरा गर्नुभयो, कमरेड सुवाङसँग पनि छुट्टै कुरा गर्नुभयो है। छुट्टै कुरा गरिसकेपछि सुवाङले चाहिँ अब त्यो छुट्टै कुरा गरिसकेपछि फेरि बैठकमा आउनुभयो, के भन्नुभयो भने निर्वाचन हुने भयो, म निर्वाचन लड्छु, निर्वाचन प्रक्रिया अगाडि बढायोस् भन्नुभयो। त्यसपछि निर्वाचन समिति बनाइयो। कमरेड निरज आचार्यको, पार्टीको केन्द्रीय सदस्य निरज आचार्यको संयोजकत्वमा निर्वाचन समिति बनाइयो। निर्वाचन प्रक्रिया अगाडि बढ्यो। निर्वाचन प्रक्रिया एकातिर अगाडि बढ्यो, अर्कातिर छलफल पनि चलिरहेको थियो होइन। मान्यहरूले आफ्नो धारणा राख्ने कुरा होइन, के गर्ने सकेसम्म मानौँ होइन, एकजना मात्रै बनाउँ, किन चुनाव लड्ने यस्तो बेलामा, सर्वसम्मत गरेर जाउँ, राम्रो सन्देश जाँदैन भन्ने ढङ्गले त्यहाँ कुराकानी भइरहेको थियो र कुराकानी भइरहेको थियो। पछि त्यही बिचमा कमरेड राजेन्द्र राई, कमरेड चाहिँ भूमिका सुब्बा, कमरेड सुवाङ नेम्बाङ अलिकति छलफलमा बस्नुभयो। उहाँहरू अलिकति रिलेटिभ पनि पर्नुहुन्छ पर्सनली, बुझ्नुभयो नि होइन। भइसकेपछि अनि एकछिनपछि आउनुभयो र सुवाङले आफ्नो नाम फिर्ता लिनुभयो।
त्यसपछि फिर्ता लिनु।
र तपाईँको निर्वाचन सुन्नु न, उहाँले पाउनु म भन्दैछु, उहाँले नोमिनेसन हाल्नु भएन, रामबहादुर थापा बादलले निर्धारित समयभित्र नोमिनेसन हाल्नुभयो होइन, त्यसो होइन, उहाँले नोमिनेसन हाल्नु भएन र आफ्नो नोमिनेसन होइन उहाँले नोमिनेसन हाल्नु भएन।
अब म तपाईँले लामै समय बोल्न दिएँ। ए प्रस्तावक र समर्थन नपाएर नोमिनेसन नहालेको चाहिँ होइन।
त्यसपछि नोमिनेसन नहालेपछि त्यसपछि निर्वाचन समितिले के गर्यो, एकजनाको मात्र तोकिएको समयमा एकजनाको मात्रै नाम उम्मेदवारी दर्ता परेकोले उसले चाहिँ नि सुवाङलाई सोधियो, तपाईँ फेरि हाल्ने नहाल्ने नहाल्ने भनेपछि अनि उहाँको नाम घोषणा गरियो थियो सर्वसम्मत।
तपाईँलाई सोधिएको भए तपाईँ तयार हुनुहुन्थ्यो या प्रस्तावक या समर्थक गर्नका लागि?
अवश्य अवश्य म मजाले उहाँले प्रस्तावक बस्दिनँ भन्नुभयो, मलाई दाइ भन्नुहुन्छ होइन, दाइ मलाई प्रस्तावक बस्दिनु भन्यो भने म प्रस्तावक बस्दिन्थेँ, समर्थक बस्दिनु भन्यो भने म समर्थक गर्थेँ।
तपाईँलाई उहाँले भन्नु भएन,
भोट कसलाई कसैलाई भन्नु भएन, त्यहाँ प्रस्तावक समर्थकसम्म परिस्थिति नै पुगेन क्या।
अनि यो बाहिर आएको त्यत्तिकै यो हल्ला मात्रै हो।
बेक एकदम यो हुइया स्यालो हुइया हो, अफवाह हो,
ए प्रस्तावक र समर्थक दुइटै नपाएको हुनाले उहाँले मनोनयन दर्तै गर्नु भएन भन्ने कुरा बाहिर आयो, यो होइन, उहाँले सोध्दै सोध्नु भएन कसैलाई।
बेठी कुरा, त्यो बेठी कुरा हो, सोध्नु भएन।
तपाईँलाई पनि सोध्नु भएन नि त।
सोध्नु भएन।
अब यो विषय एउटा थोरै तपाईँलाई भन्छु, तपाईँका पार्टीका नेता सुरेन्द्र पाण्डेको एउटा सानो अभिव्यक्तिमा तपाईँलाई भन्छु है त, उहाँले किन लेख्नुभयो भन्ने कुरामा है, संसदीय दलको नेता चयन प्रक्रियाले एमालेभित्र आन्तरिक लोकतन्त्र कति कमजोर र सङ्कुचित भइरहेको छ भन्ने स्पष्ट पारेको छ।
त्यो ठाउँसम्म परिस्थिति नै पुगेन।
एउटा सम्भावना बोकेको युवा सांसदले प्रतिस्पर्धा गर्न खोज्दा प्रस्तावक र समर्थक समेत नपाउने वातावरण सिर्जना हुनु लोकतान्त्रिक पार्टीका लागि लज्जास्पद विषय हो। जब नेतृत्व म नै पार्टी र पार्टी नै म भन्ने भ्रममा बाँच्छ र जिम्मेवारीको गम्भीर पराजयबाट सामान्य ठान्छ, त्यहाँ सुधारको ढोका बन्द हुन्छ। यस्तो दमनकारी प्रवृत्तिले सङ्गठनलाई गतिशील होइन अधोगतितर्फ धकेल्छ भनेर उहाँले भन्नुभएको छ।
मेरो
उहाँले कसरी लेख्नुभयो? तपाईँको पार्टीभित्र भएको यत्रो विषयलाई उहाँले थाहा पाउनु भएन कि उहाँले किन लेख्नुभयो त्यसो भए?
पक्नु, म भन्छु, त्यही त भन्दैछु म। सुरेन्द्र कमेडप्रति मेरो अथाह सम्मान छ, हाम्रो पार्टीको एकदम होइन महत्त्वपूर्ण नेता, यो आन्दोलनमा यो पार्टीमा ठुलो योगदान गरेको होइन नेता पनि हुनुहुन्छ, पटक पटक मन्त्री पनि हुनुभएको छ, पार्टीको उपाध्यक्षसम्म पनि भइसक्नुभयो। मेरो उहाँप्रति एकदम अथाह सम्मान छ, मेरो एकदम उहाँप्रति श्रद्धा पनि छ होइन। तर अब यो बैठकका सन्दर्भमा सुरेन्द्र कमेड पनि त त्यहाँ हुनुहुन्थेन नि त, उहाँले पनि त्यो मिडियाका विषयमा कसले अब सुन्नुभयो।
ए बाहिर हल्लालाई सुनेर मात्रै उहाँले धारणा बनाउनु भयो।
अब योगेश कमेड पनि हुनुहुन्थेन, पार्टीको उपमहासचिव, अहिले उहाँ पार्टीको त कुनै जिम्मेवारीमै हुनुहुन्न सुरेन्द्र कमेड होइन।
9 सिटमा खुम्चिएको आजको अवस्थामा समेत चेत नखुल्ने भने कहिले खुल्ने भनेर उल्टै प्रश्न तपाईँहरूलाई गर्नुभएको छ।
योगेश कमेड पनि त्यहाँ हुनुहुन्थेन होइन। बैठकमा नभएका मान्छेले त अनि बाहिर मिडियाले के गर्छ थाहा छ? सुवाङ कमरेडले, म एउटा तपाईँलाई सन्दर्भ बताउँ न, सुवाङ कमरेडले आफ्नो कुरा राखिसक्नु भएकै छैन है। भर्खर बैठकमा चाहिँ एजेन्डा फ्लोर भएको छ होइन, गुरु कमरेडले कुरा राख्दै हुनुहुन्थ्यो, सुवाङ कमरेडले कुरा राखिसक्नु भएको थिएन, अनि अनलाइन खबरमा आइसकेको थियो क्या सुवाङले आफ्नो उम्मेदवारी दर्ता प्रस्ताव प्रस्तुत गरे भनेर क्या सुरुमै, जबकि उहाँले कुरा राख्नुभएकै थिएन। अनलाइन मोबाइल खेला यसो अनलाइन खबरमा सुवाङले आफ्नो उम्मेदवारी दाबी आधिकारिक रूपमा दाबी पेस गरे भनेर आइसकेको थियो होइन। त्यसपछि पनि के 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 भनेर आइराख्यो है। त्यसै यस्तो खालको मिडिया ट्रायल भइराखेको छ एमालेका विरुद्धमा, हाम्रा विरुद्धमा। यसप्रति मेरो बडो गहिरो दुःख छ।
भनेको मिडिया ट्रायल गर्ने काम त तपाईँकै पार्टीका नेताले गर्नुभयो त।
उहाँ त्यो मिडिया ट्रायलको उसमा चङ्गुलमा अब आफूलाई चाहिँ उ गर्न सक्नु, जोगाउन सक्नु भएन भन्छ।
भनेको त्यसो भए उहाँले पनि पार्टीभित्रको चाहिँ आन्तरिक कुरा नबुझिकन बाहिर चर्चाका आधारमा आफ्नो स्ट्याटस लेख्नुभयो तपाईँको पार्टीका नेता सुरेन्द्र पाण्डेले, योगेश भट्टराईले।
त्यो चाहिँ त्यही हो, म त्यति चाहिँ भन्छु, त्यति भन्छु। उहाँहरूप्रति मेरो सम्मान छ, त्यति साह्रो चाहिँ नलागे। मलाई सोध्यो भने म भनिदिइहाल्थेँ नेता कमरेडहरूलाई, के के भयो भने भनेर मलाई सुरेन्द्र कमरेडले सोध्यो भए म पनि यस्तो यस्तो कमरेड यस्तो यस्तो कमरेड भनिदिइहाल्थेँ।
तपाईँहरूलाई सोध्नु भएन।
योगेश कमरेडले उपमहासचिवले सोध्यो भने म भनिदिइहाल्थेँ।
तर तपाईँलाई लाग्छ कि लाग्दैन ताकि अब पार्टीको संसदीय दलको नेता पनि युवा आउनुपर्छ, ऐन महर आउनुपर्छ, सुहाङ नेम्बाङ जस्ता आउनुपर्छ, तपाईँहरूले पार्टीभित्र संसदभित्र पनि तपाईँहरूले भूमिका निर्णय खेल्नुपर्छ अब, ताकि तपाईँ हेर्दै गर्नु, तपाईँ त अहिले चाहिँ नयाँ संसदमा प्रवेश गरिसक्नु भएको छ, त्यहाँ सबै युवा अनुहारहरू छन् होइन, तपाईँहरूलाई चाहिँ हामी नै अब संसदीय दलको नेता हुनुपर्छ भन्ने चाहिँ लाग्यो कि लागेन?
यसो हो क्या हिमालजी, यो समाज भनेको नि सबै उमेर समूहको हो क्या, यो देश सबै उमेर समूहको हो होइन। स्वाभाविक रूपमा युवाको भविष्य पनि लामो हुन्छ, युवाहरू परिवर्तनका संवाहक हुन्, युवाहरूसँग जोस जाँगर पनि हुन्छ होइन, युवाहरूसँग चाहिँ एक खालको सपना पनि हुन्छ। त्यसकारण युवाहरूले नेतृत्व गर्ने कुरामा कुनै पनि दुई मतै छैन होइन। म त्यसप्रति मेरो सम्मान छ, युवाहरू आउनुपर्छ भन्ने छ। तर युवा पनि कस्तो युवा आउने भन्ने कुरा पनि हो होइन। एक त जिम्मेवार युवा आउनु पऱ्यो, सचेत युवा आउनु पऱ्यो, देशप्रति होइन लाई माया गर्ने, नेतृत्व गर्न सक्ने योग्यता क्षमता भएको युवा आउनु पऱ्यो भन्ने छ मेरो है, एउटा यो हो। दोस्रो कुरा चाहिँ अब यसको मतलब चाहिँ नि पुरानो पुस्तालाई, बुढापाकालाई टोटल चाहिँ इग्नोर गरेर बायसै गरेर कित्तामै भित्तामै पुर्याउने गरिकन होइन त्यो ढङ्गले चाहिँ अपमान गर्नुपर्छ भन्ने पनि छैन। म पुरानो पुस्तालाई पनि सम्मानजनक ढङ्गले हामीले सँगसँगै लैजानुपर्छ,
भने सम्मानजनक ढङ्गले उहाँहरूलाई चाहिँ सल्लाहकार राख्नु पऱ्यो क्या अब, किनकि उहाँहरूले त पटक पटक रामबहादुर थापा बादल, होइन मैले यही प्रश्न गरेको, रामबहादुर थापा बादल कतिपल्ट सांसद बन्नुभयो, कतिपल्ट मन्त्री बन्नुभयो होइन र?
त्यही त सँगसँगै लैजानुपर्छ। तर तपाईँले भने जस्तै
अब उहाँलाई मौका दिँदा नयाँ के आउन सक्छ भन्ने तपाईँहरूलाई आशा हो र?
हाम्रो पार्टी अब एउटा विधि पद्धतिमा विश्वास गर्ने स्थापित पार्टी पनि भएको हुनाले यो पार्टीमा चाहिँ सबै खालका मान्छेहरू छन् नि त, सबै पुस्ताका सबै खालका मान्छेहरू छन्, सबैको विचारको सम्मान गर्ने गरिकन जानुपर्छ भन्ने कुरा
अनि मलाई पाएको चाहिँ सर, मैले पाएको के भने ऐन महर जस्ता मान्छेहरूलाई टेस्ट गर्न चाहन्छन् मान्छेहरू अहिले। मैले देखेको चाहिँ है, अहिले आम नागरिक के छन्, तपाईँ युवा हो, तपाईँ टेस्टेड हुनुभएको छैन, तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँको भिजन, तपाईँको मिसन, तपाईँको कार्ययोजना के हुन्, त्यो चाहिँ कार्यान्वयन गराउनका लागि अहिलेका मतदाता, अहिलेका नागरिक चाहन्छन्। तर तपाईँहरू तयार हुनु भन्ने छ क्या मेन चाहिँ एमाले भित्रको कुरा गरे।
ठिक छ नि त। अब त्यत्रो यत्रो युवा साथीहरू आएकै छन् राजपामा, अब कति गर्छन् हेरौँला नि त। उहाँहरू सफल हुनुभयो भने मेरो शुभकामना छ।
ओके, यो विषयमा गएँ, तर अर्को विषयमा थोरै प्रश्न गरेँ। तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई जसरी यो जेन्जी विद्रोहमा भएको त्यो विद्रोहको विषयलाई लिएर जुन कार्की आयोगले प्रतिवेदन तयार पार्यो, त्यसका आधारमा जुन सिफारिस गर्यो, त्यही आधारमा पक्राउ पनि गरिएको छ। यो विषयले तपाईँहरूले सडक आन्दोलन पनि गर्नुभयो, अहिले केही रोके जस्तो लाग्छ, किन रोक्नुभयो तपाईँहरूले?
त्यो पूर्वाग्रही छ, प्रतिशोधपूर्ण छ होइन, त्यो कुरा सर्वथा अस्वीकार्य छ, गैर कानुनी छ, गैर न्यायिक छ। सरकारको चाहिँ चरित्र उदाङ्गो बनाएको छ, स्वेच्छाचारी, अधिनायकवादी, तानाशाही, निरङ्कुश बन्ने, निषेधका हिसाबले जाने चरित्रलाई उदाङ्गो बनाएको छ र त्यो आन्दोलन रोकिएको छैन। हामी एकदम आन्दोलनमा छौँ, तिनटै मोर्चाबाट आन्दोलनमा छौँ हामी होइन, सडकबाट, सदनबाट र अदालतबाट। अदालतमा पनि मुद्दा अगाडि बढिरहेको छ, त्यसका त्यो कानुनी लडाइँ चलिरहेकै छ। सदनमा पनि हिजो हामीले हाम्रो चाहिँ विरोध रहेको कुरा इन्ड्युस गरेका छौँ, अब त्यो भोलिदेखि हामी कन्टिन्यू गर्छौँ होइन, पर्सिदेखि। त्यसपछि सडकमा पनि अब पार्टीको सचिवालयको बैठकले अस्ति मात्रै नयाँ चाहिँ विरोधका कार्यक्रमहरू, दबावका कार्यक्रमहरू घोषणा गरेका छ आन्दोलनका, त्यो कार्यक्रमलाई त्यही ढङ्गले अगाडि बढाइन्छ। र हामी कुरा के हो भने यहाँ चाहिँ के मरी भन्दा पनि कालपल्के भन्छन् नि, त्यस्तो कुरा नि। अब यहाँ को मान्छे समात्यो, को के गर्यो भन्दा पनि राजनीतिक चाहिँ आस्थाका आधारमा होइन, विचारका आधारमा, त्यो संविधान विरोधी कुरा हो नि। संविधान प्रदत्त हकको जुन का यहाँ हनन भयो, एउटा चारवटा कुरा भन्दैछु तपाईँलाई। एउटालाई मान्छेलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हकको पनि यहाँ चाहिँ हनन भएको छ होइन, स्वतन्त्रतापूर्वक बाँच्न पाउने हकको पनि हनन्ता भएको छ नागरिकको। यति राज्य आतङ्क फैलाइएको छ त्यसको सीमा नै छैन होइन।
एउटा प्रश्न गरौँ तपाईँलाई, ताकि गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले जे किसिमको चाहिँ प्रतिवेदन तयार पार्यो, जसलाई पक्राउ गर्नुपर्छ या माथि छानबिन गर्नुपर्छ भन्यो, त्यसैका आधारमा चाहिँ केपी शर्मा ओली या पूर्व गृहमन्त्री रमेश पक्राउ गर्यो भनेपछि तपाईँहरू यसलाई प्रतिशोध कसरी भन्नुहुन्छ?
अनि समान पहिलो कुरा तपाईँलाई मन परे मान्छे चाहिँ आयोग बनाएर छानबिन गर्न दिएर अनि त्यसपछि त्यसले दिएको रिपोर्टको आधारमा पक्राउ पर्दै जाने भने त यो देशमा कोही बाँकी रहँदैन। यो देशमा चाहिँ छानबिन गर्ने, अनुसन्धान गर्ने न्यायिक निकायहरू छैनन् भने, अनुसन्धान गर्ने निकायहरू छैनन्, प्रहरी छ, यत्र चाहिँ सिआइबी छन्, न्यायिक निकायहरू छन्, उनीहरूले गर्ने हो नि, गौरीबहादुर कार्कीले गर्ने हो। एक अर्को कुरा अर्को कुरा सुन्नुहोस्, त्यही त त्यो बेठिक थियो नि त।
अधिकार प्राप्त आयोग हो नि त।
गौरीबहादुर कार्की आफैमा विवादित व्यक्ति थिए, उनको चाहिँ 23-24 को मुख्य घटनाको मुख्य दोषी, 24 गतेको घटनाको मुख्य चाहिँ त्यसको चाहिँ दोषी, मुख्य चाहिँ त्यसको योजनाकार गौरीबहादुर कार्की भन्ने छ। त्यो त उनका चाहिँ स्टेटसहरूले पनि प्रमाणित गर्छ नि, ट्विट आएका होइन, फेसबुकमा आएका स्टेटसहरूले त्यो कुरा पुष्टि गर्दैन। त्यो त विवादित व्यक्तिलाई चाहिँ उद्धिएर अनि उनले के गरेका छन्, 24 गते घटना देख्दै देखाएको छैन, किन भन्दा आफू त्यसमा संलग्न छन्। 23 र 24 दुइटै दिनको घटनाको छानबिन गर्न भने हो नि त उनलाई त। अनि 23 गतेको पनि एक पाखे एक पक्षीय ढङ्गले ल्याएको कुरालाई चाहिँ त्यो मान्ने हुन्छ? त्यसमा त्यो पूर्वाग्रह छ, प्रतिशोधपूर्ण छ, एउटा सीमित सेलेक्टिभ मान्छेलाई मात्रै होइन, जो जोसँग तपाईँको राजनीतिक आस्थाका हिसाबले चाहिँ पूर्वाग्रह छ त्यही मान्छेलाई मात्रै कारवाही गर्नु भन्ने कुरा हुन्छ। एउटै चाहिँ घटनामा संलग्न भएका प्रहरी चाहिँ तपाईँको उन्मुक्ति पाउने अध्ययन गर्नुपर्छ र जसले गोली हानेको छ, जसले गोली हान्न आदेश दिएको छ, सिडिओ चाहिँ एक दिन हाजिर जवानीमा छुट्छन्। यद्यपि मेरो उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने होइन मेरो पनि होइन, तर घटनाको प्रकृति हेर्दैन न। अनि गृहमन्त्री तत्कालीन अवस्थामा गृहमन्त्री प्रधानमन्त्री भएका जसले आदेश पनि दिँदैन, जसलाई केही पनि थाहा छैन, पछि भटाभट मान्छे मरेपछि रिपोर्टिङ भएको छ, थाहा पाएछन्, अनि तिनलाई चाहिँ तपाईँको अनि कारवाही गर्नुपर्छ, 10 वर्ष जेल हाल्नुपर्छ भन्ने कुरा कहीँ यो न्यायसङ्गत हुन्छ? प्राकृतिक न्यायभित्र पर्छ यो? यो चाहिँ सबै एउटा नागरिक हिसाबले उहाँहरू चाहिँ गृहमन्त्री प्रधानमन्त्री नागरिक त हो नि त यो देशको, एउटा नागरिक हिसाबले त्यस्तो चाहिँ न्याय, त्यस्तो चाहिँ व्यवहार गर्न पाइन्छ? मान्छे पाइँदैन नि।
तपाईँहरूले जसरी आन्दोलन गर्नुभयो, जसरी एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ भएपछि पुरै आन्दोलनको आँधी बेरी आउँछ भन्ने किसिमको तपाईँहरूको बुझाइ थियो या चाहिँ त्यसरी कार्यकर्ता सडकमा ओर्लिन्छन् भन्ने थियो, तर त्यो स्तरमा चाहिँ कार्यकर्ता नओर्लिएपछि तपाईँहरूले यो आन्दोलनलाई अहिले तपाईँहरूले यहीँ बिट मार्ने जस्तो परिस्थिति बन्यो भनेर बाहिर चर्चा भइरहेको छ, यो कति सत्य हो?
एमाले खरे खोला होइन है, एमाले चाहिँ कुनै आँधीबेरी बाढी भेल पनि होइन, बाढी भेल पनि होइन। एमाले एउटा निरन्तर बगिरहने, अविरल बगिरहने एउटा चाहिँ नदी हो। त्यस कारण यो चाहिँ अलिकति केही भइहाल्दैमा आत्तिहाल्ने, अलिकति चाहिँ उपलब्धि हासिल गर्दा मात्तिहाल्ने होइन होइन। हामी गर्दैछौँ, देख्नुहुन्छ नि एमाले कसो गर्छ भन्ने कुरा, किन आत्तिनुहुन्छ? आत्या छैन नि, जिन्दगी लामो छ, धेरै आरोह अवरोहहरू पार गरेर आएको पार्टी पो एमाले।
आन्दोलन चाहिँ किन गर्ने तपाईँहरू?
भने त मैले लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्न, लोकतन्त्रलाई सुदृढ बनाउन, कानुनी राज्यलाई स्थापित गर्न, विधिको शासनलाई स्थापित गर्न, होइन, राज्यलाई स्वेच्छाचारी बन्न नदिन, सरकारलाई निरङ्कुश बन्न नदिन, अधिनायकवादी बन्न नदिन, होइन, तानाशाही बन्न नदिन, तपाईँको चाहिँ संविधान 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 प्रदत्त हकहरूलाई चाहिँ स्थापित गर्न हामी आन्दोलन गर्छौँ।
तपाईँहरू यो आन्दोलन सरकारका विरुद्धमा गर्दै हुनुहुन्छ कि त्यो हिजो बनेको छानबिन आयोग, आज त त्यो एउटा प्रतिवेदन तयार भइछ, त्यो आयोगको विरुद्धमा गर्दै हुनुभएको?
समग्र सरकारका विरुद्धमा, आयोग होइन, सरकारका विरुद्ध मात्र होइन। यो
सरकारले त कार्यान्वयन गर्नको लागि निर्णय गर्यो त, तयार पार्ने त आयोग हो त।
कार्यान्वयन चाहिँ कार्यान्वयन सबै गरौँ त त्यसो भए टिओबीका चाहिँ नि ऊहरूलाई गर्ने नगर्ने किन नगरे, त्यो कुरा किन उल्लेख नगरे? अघि जुन प्रश्न आयो नि, त्यसो हुँदा त प्रश्न त गृहमन्त्रीज्यू माथि पनि उठिरहेका छन् नि प्रशस्तै, उहाँलाई छानबिन गर्ने नगर्ने, स्वयं प्रधानमन्त्रीज्यूमाथि पनि त उठिरहेका छन् नि त।
पार्टीको सभापति के अरे मान्य रवि लामिछानेमाथि पनि जेल ब्रेक गरेर धेरै घटनाहरू भएका, मान्छेका बलात्कारदेखि लिएर मान्छे चाहिँ मारेका घटनासम्म भएका कुराहरू छ नि त। जेलबाट आएका मान्छेहरूले, जेल ब्रेक गरेर आएका मान्छेहरूले जेल ब्रेक गर्ने कुराको अगुवाले गर्यो भन्ने कुरा छ नि त, होइन? तपाईँको चाहिँ यत्रो चाहिँ सिंहदरबार संसद जलाएको छन्, के अरे तपाईँको चाहिँ अदालत जलाएको छ, यत्र चाहिँ व्यापारिक प्रतिष्ठानहरू जलाएको छन्, होइन? पार्टी कार्यालय, निजी निवासहरू जलाएका छन्, सारा गरेका छन्। त्यसमा चाहिँ अनि त्यो डिस्कर्डमा के के कुराकानी भयो, कसरी गर्नुपर्छ भन्ने कुरा त आएका छन् त। ती सबै ती योजनाकारहरू पनि त बाहिर एकदम छन् त। त्यो सबै छानबिन गर्नु पर्दैन सर, सबै गर्ने ल, गोली हान्ने मान्छेलाई पनि गर्ने। तपाईँलाई अघि एउटा चाहिँ मलाई राम्रो लागेको थियो क्या, पूर्व डिआइजी हुनुहुन्छ क्या रमेश खरेल, होइन? उहाँको एउटा अभिव्यक्ति मलाई मन परेको थियो। यसरी चाहिँ पूर्व होइन सरकार प्रमुखहरूलाई त्यो उनको कार्यकालमा भएका घटना त गोली त जस्तै तपाईँको अस्ति यो 6 महिना कार्यकालमा पनि तराईतिर अस्ति गोली चल्यो होइन त, मान्छे मऱ्यो राज्य प्रहरीले हानेर। सुशीला कार्कीलाई ल्याउने कि नल्याउने त्यो गोली चलेको घटनामा? राज्यले त चलायो नि त, पुलिसले त चलायो, मान्छे त मऱ्यो होइन? त्यही त हो नि त, आखिर राज्यले चाहिँ पुलिस गोली चलाउँदैन पाउँदैन भने त हो।
तर घरको अभिभावक भएपछि सम्पूर्ण जिम्मेवारी जसले गर्ने जिम्मेवारी त लिनु पर्यो भन्ने।
सुशीला कार्की लिनु नैतिक जिम्मेवारी त लिनुपर्छ, नैतिक जिम्मेवारी त्यो फेरि हो। नैतिक जिम्मेवारी लिएर त उहाँले राजीनामा दिनुभयो नि त। नैतिक जिम्मेवारी लिँदा त्यसको हिसाबमा जति जिम्मेवारी आइपुग्छ त्यो त लिनुपर्छ उहाँहरूले।
हिजो रवि लामिछानेलाई सहकारीका विषयमा पक्राउ गरेर जसरी देशभरि कुदाउने काम भयो, यो सवाललाई लिएर अदालतलाई प्रभावित गर्न पाइँदैन, आन्दोलन गर्नु हुँदैन, हस्ताक्षर अभियान गर्नु हुँदैन भन्ने एमाले अहिले केपी शर्मा ओली अध्यक्षलाई पक्राउ गर्दै गर्दाखेरि यो आन्दोलन गर्दाखेरि त्यही प्रश्न चाहिँ एमालेलाई तेर्सिन्छ कि तेर्सिँदैन त?
दुईवटा कुरा म स्पष्ट पार्छु है त्यसमा। पहिलो कुरा, रवि लामिछानेजी पार्टी खोलेपछि, मान्ने भएपछि, प्रधानमन्त्री भएपछि कति केसहरू होइनन् होइन, उहाँ चाहिँ राजनीतिमा आउनुभन्दा अगाडिदेखिका केसहरू रहेछन् होइन त, नम्बर एक। नम्बर दुई, उहाँको सन्दर्भमा कुनै राज्यले आफैले छानबिन आयोग बनाएर पनि सिफारिस त गर्यो, छानबिन आयोगले पनि सिफारिस गरे हो होइन कारवाही, तर त्यति मात्र होइन, त्यो बेला चाहिँ पीडितहरूले, जो सहकारी पीडित थिए, पीडितहरूले उहाँको नामै किटेर जाहेरी दिइसकेपछि तथ्य प्रमाणसहित त्यो कानुनी प्रक्रिया अगाडि बढेको। मैले अघि तपाईँलाई एउटा दुईवटा कुरा भने नि होइन, लोकतन्त्रमा कानुनभन्दा माथि पनि कोही छैन, प्रश्नभन्दा माथि पनि कोही छैन भने नि मैले। त्यसकारण कानुनभन्दा माथि उहाँ मान्ने भए पनि कुनै पार्टीको सभापति भए पनि हुने कुरा भएन, त्यो गरेको है। त्यसैले त्यो विषयलाई जोडेर अतिरञ्जित गरेर पूर्वाग्रह भयो भनेर अनि अहिलेको विषयसँग जोड्न पाइँदैन। अहिलेको उहाँको के हो, कुनै व्यक्तिगत कुरा होइन, राज्यसँग जोडिएको कुरा हो, राजनीति गर्ने कुरा, राज्य सञ्चालन गर्ने कुरासँग, रविजीको राज्य सञ्चालनसँग जोडिएको कुरा होइन त्यो, होइन, उहाँको व्यक्तिगत कुरा, राजनीतिमा आउनुभन्दा अगाडिको कुरा थियो त्यो व्यक्तिगत रूपमा त।
होइन, उहाँहरूले भनेको अलि अगाडि चाहिँ प्रधानमन्त्री समेतले चाहिँ रवि लामिछाने निर्दोष भनेर भन्ने, महानिदेशकले त्यही भन्ने, प्रहरी महानिरीक्षकले पनि त्यही भन्ने, सबैले चाहिँ निर्दोष साबित गर्ने, जब उहाँ सरकारबाट बाहिरिनु भयो फेरि उहाँलाई धरपकड गर्ने, थुन्ने, जेल हाल्ने सबै काम भयो भनेपछि त्यहाँ पनि राजनीतिक प्रतिशोध भयो भनेर त उहाँहरूले बारम्बार प्रश्न गर्नुभयो, आन्दोलन गर्नुभयो, हस्ताक्षर गर्नुभयो नि त।
ल ठिकै छ नि त, सुन्नु न, सुन्नु ठिक छ।
राजनीतिक इस्युमा लानुभयो तपाईँहरूले भन्ने छ।
त्यसो उहाँहरूलाई चाहिँ त्यो बेला चाहिँ राजनीतिक प्रतिशोध भयो भन्ने लाग्यो होइन त, उहाँहरूले त्यसको प्रतिवाद गर्नुभयो, भण्डाफोर गर्नुभयो र त्यही भएर अहिले उहाँ उदाउनु भयो होइन त। अब राजनीतिक प्रतिशोध साध्ने उहाँहरूलाई लाग्यो भने त हामी त कमजोर भयौँ नि त, त्यसो उहाँहरू पनि अब कमजोर हुने बाटोतिर जान लाग्नुभयो राजनीतिक प्रतिशोध साध्न।
यो राजनीतिक प्रतिशोध भन्ने कि यो एउटा छानबिन प्रक्रिया न्यायिक ढङ्गबाट, यो प्रक्रियागत ढङ्गले चरणबाट जे गर्नुपर्छ त्यो भइरहेछ।
अहिले त यो त 100% राजनीतिक प्रतिशोध हो।
अन्तिममा अब नेकपा एमाले जसरी लज्जास्पद हार बेहोर्यो यो पटक, यो हारका बारेमा समीक्षा गर्ने कुरा तपाईँलाई भनिहाल्नुभयो होइन। अब एमाले अगाडि बढ्ने त्यस्तो मार्गचित्र के छ तपाईँहरूसँग ताकि समीक्षा गर्ने भन्नुभएको छ होइन? अहिले अवस्था हेर्दै गर्दा कम्युनिस्ट पार्टीहरू नेपालमा चाहिँ अब नउठ्ने गरी पछारिए भनेर पनि व्याख्या हुन थालेको छ। कम्युनिस्ट पार्टीहरू विशेष त एमाले उठ्छ, तङ्ग्रिन्छ।
तपाईँले ठिक भन्नुभयो, यो एमाले एउटा पार्टीका हिसाबले मात्र होइन कि नेपालको कम्युनिस्ट आन्दोलन नै लाई नै कमजोर बनाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई नै सिद्ध्याउने प्रपञ्च षड्यन्त्र भइराखेका छन् होइन। त्यस कारणले यो कम्युनिस्ट आन्दोलनमाथिको पनि ठुलो प्रहार हो है। र के खालका प्रयासहरू, के खालका चाहिँ कोसिसहरू, पर्खनु
प्रहार भन्ने शब्द चाहिँ झिकेर हेर्दाखेरि के हुन्छ भनेको
न, के खालका कोसिसहरू भइराखेका छन् भने नेपालमा चाहिँ एउटा चाहिँ बुर्जुवा शक्तिका विरुद्धमा अर्को बुर्जुवा शक्ति नै हुनुपर्छ, कम्युनिस्टहरू चाहिँ यहाँ हुनुहुँदैन भन्ने खालका कोसिसहरू विश्व साम्राज्यवाद, विश्व चाहिँ पुँजीवादीहरूको त्यो खालको कोसिस भइरहेका छन् बुर्जुवाहरूको।
होइन, प्रहार नगरेर चाहिँ तपाईँहरूले यस्तो छ, तपाईँलाई कुरालाई मैले काटेको होइन, तपाईँले नबिर्सिनु होला। तर तपाईँहरूले जसरी हिजो एउटा कङ्ग्रेसले एमाले प्रहार गर्यो भन्यो, एमाले फेरि कङ्ग्रेसले प्रहार गर्ने भन्ने होइन, एकअर्काले प्रहार गर्यो मात्रै भनेर तपाईँहरू कहाँ उम्किनुहुन्छ? तपाईँहरूका कार्यशैली, तपाईँहरूका कार्यक्रम योजना, हिजो तपाईँहरूले के गर्नुभयो भन्ने कुरा छर्लङ्ग छैन र?
तपाईँले एउटा प्रश्न सिद्धिँदैन, त्यसको जवाब सिद्धिँदै अर्को प्रश्न गरिहाल्नुहुन्छ।
होइन, मैले त बिचमा चाहिँ अब यो गर्नै पर्ने भएर होइन, त्यसलाई कन्टिन्यू गर्नु,
कुन प्रश्नको जवाब दिउँ, कुन प्रश्नको जवाब दिउँ भयो क्या, म एकदम अन्यल भएँ क्या। अगाडिको कुरालाई पनि मलाई कन्टिन्यू गर्न मन छ, त्यसलाई भन्न मिल्छ होइन।
अगाडि तर मैले
अब तपाईँले पछि फेरि अर्को सोधिसक्नुभयो, अब त्यसलाई फेरि गर्दा अगाडिको त्यत्तिकै छुट्छ, त्यो अगाडिको त्यही त कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने कोसिस भएको छ होइन।
अगाडिकोलाई सक्नुहोस् त्यसो भएदेखि। ओके,
मैले फेरि पनि भने मुख्य कारण त आफू एमाले नै हुन्छ। त्यसैले हामी के गर्छौँ भने यो कुराबाट गम्भीर रूपमा दुईवटा काम गर्छौँ। एउटा चाहिँ हामी गम्भीर रूपमा समीक्षा गर्छौँ होइन। समीक्षा गरेर समीक्षा गर्दा जस्तो समीक्षा गर्ने भनेको अस्पताल लैजाने हो नि त। हामी ढल्यौँ, लड्यौँ होइन, घाइते भएको छौँ, टुटफुट भएको छ भने त अस्पताल लैजानु पऱ्यो नि त। समीक्षा गर्ने भनेको अस्पताल लैजाने हो। अस्पताल लगेपछि डक्टरको जिम्मा छोड्छौँ, डक्टरले जे गर भन्छ त्यही गर्छौँ।
आइसियुमा हाल्ने।
डक्टरले आइसियुमा राख्नु पऱ्यो भने राख्नु पऱ्यो।
त्यो डक्टर चाहिँ को हो? त्यो डक्टर को हो?
डक्टर भनेका कार्यकर्ता जनता होइन। हामी जनताका बिचमा फेरि पनि जान्छौँ, कार्यकर्ता बिचमा वडा तहमा समीक्षा गर्छौँ, पालिका तहमा समीक्षा गर्छौँ, त्यहाँका जनतासँग पनि सोध्छौँ।
उपचार लाग्छ अब एमालेको लागि?
लाग्छ लाग्छ। र जे गर्नुपर्छ भन्ने होइन, नीति, नेतृत्व, सङ्गठन, कार्यशैली, व्यवहार होइन, जे जे गर्नुपर्छ भन्छौँ हामी सबै कुरामा एकदम ओपन भएर हामी छलफल गर्छौँ, त्यसमा हामी तयार हुन्छौँ। नम्बर एक। दोस्रो तपाईँलाई म भन्छु, एमाले यतिखेर लडेको हो, पछारिएको हो, पराजित भएको हो होइन, सकिएको होइन। तपाईँलाई एउटा दृष्टान्त बताइदिन्छु, जति जति बेला एमाले सकियो भनेर चाहिँ तेस्रो शक्ति बनाएको छ नि, फेरि अर्को चाहिँ 5 वर्षमा सबैभन्दा ठुलो शक्ति र जबरजस्त शक्ति भएर आएको छ। हिस्ट्रीमा हेर्नु न, 48मा सकियो भने 51 जबरजस्त शक्ति भएर आयौँ, 64मा सकियो भने 70मा सशक्त भएर आयौँ, 74मा झन् पहिलो पार्टी बन्यौँ होइन, 79मा पनि सकाउनै खोजेको थियो सकेनन्, यसबाट सक्यो भने हामी 87मा सबैभन्दा शक्तिशाली शक्ति भएर आउँछौँ। हामी आफूमा आत्मसमीक्षा पनि गर्छौँ, त्यही भएर आत्मसमीक्षा पनि गर्छौँ एक।
त्यो आधार चाहिँ के होला?
त्यसका लागि हामी नीतिमा चाहिँ आवश्यक चाहिँ के कुरामा होइन थप चाहिँ रूपान्तरण गर्नु पऱ्यो कि के के कुरा चाहिँ ल्याउनु पऱ्यो त्यो गर्छौँ। नेतृत्वदेखि लिएर तपाईँको चाहिँ कार्यशैली, सङ्गठनात्मक संरचना होइन, तपाईँको चाहिँ अरू हाम्रा चाहिँ व्यवहारहरू होइन, अरू जनतासँगको सम्बन्धलाई सुमधुर बनाउने कुराका सन्दर्भमा होइन, अरू चाहिँ इन्टरनेसनल चाहिँ तपाईँको सम्बन्धहरू पनि के कसरी चाहिँ सुधार गरेर लैजानुपर्छ। अब टक्रावै गरेर जाने कि इन्टरनेसनल रिलेसनहरू पनि सुधार्ने भन्ने कुरा होला। यसपल्ट त हामी त्यहाँ पनि चुक्यौँ नि त, इन्टरनेसनल रिलेसनमा हामीले त्यति सके जति ब्यालेन्स गर्न सकेनौँ होइन। त्यहाँ यी सबै कुरामा हामी निर्मम भएर समीक्षा गर्छौँ र हामी फेरि एउटा सशक्त जुझारु नेपाली जनताले फेरि जसरी एमालेलाई हिजोका दिनमा माया गरेको थियो त्योभन्दा बढी विश्वास र भरोसा गर्ने पार्टी बनाएर हामी उठाउँछौँ, अगाडि बढ्छौँ र यो देशलाई अनि यो समाजलाई रूपान्तरण गर्दै यहाँ समाजवाद स्थापना गर्ने र यो देशलाई साँच्चीकै एउटा विश्वमा चाहिँ विकसित देश, समृद्ध देश होइन, चाहिँ सामाजिक न्यायसहितको समाजवाद ल्याउने कुरामा हामी अगाडि बढ्छौँ।
अन्तिममा एउटा सटिकमा जवाब दिनु होला। एकजना विश्लेषक भन्दै हुनुहुन्थ्यो यो देशको विकास नहुनु, देशको विकासको बाधक या समृद्धिको बाधक कम्युनिस्ट पार्टीहरू हुन्। कम्युनिस्ट पार्टी नसिद्धेसम्म देशको समृद्धि हुँदैन। त्यस हिसाबले मलाई त खुसी लागेको छ ताकि कम्युनिस्टहरू सिद्धिँदै गर्दा देश बन्ने भयो भन्ने खालको उहाँको भाषण सन्दर्भमा त्यस्तै किसिमको जवाब दिनुभएको थियो। तपाईँ के सिक्नुपर्छ अलि अगाडि?
त्यो प्रतिगामी राष्ट्रघाती, यो देशको भलो नचाहने होइन, यो देशलाई जहिले पनि यस्तै राजनीतिक अस्थिरतामा चाहिँ रुमलिरहने र अरूको पराधीन बनिरहने, गुलाम बनिरहने, कसैको चाकडी गर्ने, त्यस्ता खालका चाहिँ हुतियारहरूले गर्ने तर्क हो त्यो।
खारेजोगी छ यो, खारेजोगी छ।
खारेजयोग्यमा त भत्सनयोग्य छ यस्तो तर्क। कोही मान्छेले यस्तो कुरा गर्छ।
अब अन्तिममा त ल एउटै प्रश्न गरेँ, यो सरकार नयाँ सरकार बनेको छ ताकि 182 सिटको चाहिँ राजसभाले सरकार बनाएको छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। अहिले यो पछिल्लो 7-8 दिनमा हेर्ने हो भने एक्सनमा गइरहेको छ होइन, भट्टाभट्टी नेताहरू पक्रा परिरहेका छन्, सम्पत्ति शुद्धिकरणदेखि लिएर 48 सालदेखि यताका चाहिँ सम्पत्ति छानबिन गर्ने विषय आएको छ होइन। अब घर घरमै चाहिँ पासपोर्टदेखि लिएर नागरिकता लिएर हरेक चाहिँ डेलिभरीको विषयमा एकदमै चुस्त ढङ्गले लाग्ने भनिरहेको छ। आशा कति गर्नुभएको छ ताकि अब देशमा एउटा विकास समृद्धिको नयाँ किसिमको चाहिँ एउटा पृष्ठभूमि तयार हुँदैछ?
यो सरकारलाई मेरो सफलताको शुभकामना छ होइन। सफल हुनुपर्छ र सफल बनाउन चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरामा म अहिले पनि छु, सफल हुनुपर्छ भन्ने कुरामा। किन भन्दा दुईवटा कुरा नि, एउटा चाहिँ हाम्रो पनि एजेन्डा हो कि स्थिर सरकार चाहिन्छ भन्ने देशको समृद्धिका लागि, जे पनि स्थिर सरकार आएको छ नि जसको भए पनि होइन, त्यस कारणले पनि त्यो सफल हुनुपर्छ, एउटा सकारात्मक सन्देश प्रवाह गर्नका लागि।
त्यही त, एमाले हारेर कुनैले स्थिर सरकार बनाउँछ र देश समृद्धिको बाटोमा अगाडि बढ्छ भने तपाईँले स्वागत गर्नै पर्छ।
केही छैन एक्ज्याक्टली, सबैभन्दा मात्र एकदम सबैभन्दा मात्र देश हो नि त होइन, देश ठुलो कुरा हो एउटा, त्यस कारणले पनि सफल हुनुपर्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ अब यो सरकारको नेतृत्वमा चाहिँ 3-4 जना बाहेक होइन जम्मै साथीहरू 40 वर्ष मुनिका छन् क्या, युवाहरू छन् होइन। स्वयं प्रधानमन्त्री मभन्दा 5-7 वर्ष कान्छो हुनुहुन्छ होइन, गृहमन्त्री कान्छो हुनुहुन्छ, सबै साथीहरू कान्छा छन् नि त। म त 43 वर्ष भएँ करिब करिब, भन्दा युवाहरूको चाहिँ एउटा टिम छ, त्यसले मलाई चाहिँ एकदम उत्साहित बनाएको छ होइन, बनाएको छ।
एमाले भित्रको तपाईँ बडो युवाभित्रको नि युवा नै हो।
त्यस कारणले पनि सफल हुनुपर्छ। किन भन्दा उहाँहरू चाहिँ बालेनजी सुदनजी मात्र होइन नि त, उहाँ त एउटा पुस्ता हो नि त, जेनेरेसन हो नि, मेरो जेनेरेसन हो। यो जेनेरेसन सफल हुँदा त्यसको श्रेय मैले पनि लिन्छु, मेरो जेनेरेसनमाथिको विश्वास पनि बढेर जान्छ होइन, त्यस कारणले म पनि लाभान्वित हुन्छु, मलाई पनि चाहिँ एकदम विश्वास के अरे एउटा हुन्छ नि बल मिल्छ, त्यसले ऊर्जा मिल्छ है। त्यस कारण यो सरकारलाई सफल हुने छुट छैन, के अरे असफल हुने छुट छैन भन्ने लाग्छ मलाई। त्यो त्यो हो। तर विश्वास पनि थियो गर्न सक्छन् कि साथी युवाहरू छन् गर्छन् कि भन्ने थियो। तर पछिल्लो समयका चाहिँ गतिविधि घटनाक्रमहरू हेर्दा मैले मात्र होइन, राष्ट्रपति धेरै साथीहरूले भनिसके दुर्घटना पनि हुने कि, जस्तो तपाईँले हेर्नु न, अलि हिस्ट्री हेर्नु भने 15 सालमा पनि झन्डै नै दुई तिहाई ल्यायो कङ्ग्रेसले, 17 सालमा फौजी काण्ड भइहाल्यो, 48 सालमा कङ्ग्रेसले बहुमत ल्यायो, 51 सालमा मध्यावधि भयो, 56 सालमा कङ्ग्रेसले बहुमत ल्यायो, 59 सालमा टेक ओभर गर्यो राजाले, होइन। त्यसपछि 64 सालमा त बहुमत झन्डै नै ठुलो पार्टी र एकदम बनो राम्रो यस्तै खालको जनमत लिएर आयो माओवादीले, संविधान सभाको चाहिँ नि ऊ पुरा गर्न सकेन, होइन, कार्यभार पुरा गर्न सकेन, संविधान बनाउन सकेन। त्यसपछि 74मा हामीले ल्यायौँ, हामी पनि त्यति असफल भयौँ।
74मा तपाईँहरू पनि सिद्धिनु भयो
अन्त जसले बहुमत कसैले पनि जोगाउन सकेको छैन, 5 वर्ष टिकाउन सकेको छैन। त्यसकारण यो सरकारको जुन रफ्तार छ, जुन कार्यशैली छ, टाउकोले टेकेर हिँडिरहेको छ, खुट्टाले टेकेर हिँड्नुपर्ने। मलाई के लाग्थ्यो थाहा छ? मलाई चाहिँ यो सरकारले अहिले चाहिँ जस्तो सुशासन गरिदियोस्, डेलिभरी राम्रो, जस्तो तपाईँले पासपोर्टको कुरा के के भन्दै हुनुहुन्छ, म त्यही भन्दैछु नि त।
भनेको टाउकोले टेकेर हिँडिरहेछ भन्नु भने तपाईँले कसरी?
मलाई के लागेको थियो भने नि यो सरकारले कम्तीमा 100-150, 150, 3-4 महिना, 4-5 महिना चाहिँ अझै नागरिकको विश्वास जगाओस् भन्ने थियो। किन भन्दा यो सरकार लोकतन्त्रप्रति विश्वास सही गर्न सक्ने नसक्ने के हो के भन्ने मान्छे संशय त छ नि त, आशा छ तर विश्वास त्यही त कहाँ लाग्यो भन्दैछु नि त म, तपाईँ के काममा लाग्यो भन्दैछु म।
डे फर्स्टबाटै लागिसक्यो उसले त काममा,
लाग्नुपर्ने चाहिँ आर्थिक वृद्धि दर कसरी बढाउने, उत्पादन कसरी बढाउने, आयात कसरी प्रतिस्थापन गर्ने, निर्यात कसरी बढाउने, रोजगारी कसरी बढाउने, होइन, त्यसमा छलफल गर्न लाग्नु पर्नु त्यसमा लाग्नुपर्ने।
छ त कार्ययोजना 100वटा चाहिँ कार्ययोजना मात्रै छ त,
त्यसपछि सुशासन कायम गर्ने कुराका साथ डेलिभरी कसरी दिने, होइन, त्यसका लागि योजना बनाउनु पर्ने है। त्यसपछि बिस्तारै बिस्तारै त्यो टाइम लाग्थ्यो नि त, टाइम गरेर लागिसकेपछि स्वाभाविक रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, त्यसपछि यतातिर लाग्नुपर्नेमा सुरुदेखि प्रतिशोध साध्ने काममा लाग्यो, कन्फर्टेसन गर्यो। कहाँ कहाँ गर्यो त भन्दा कहिले विद्यार्थी सडन खारेज गर्छु भनेको छ, कहिले कर्मचारी सडन खारेज गर्छु भनेको छ, कहिले फरक पार्टीका नेताहरूलाई चाहिँ पक्राउ गरेको छ, कहिले चाहिँ तपाईँको होइन तपाईँको के गरेको छ, मिडियालाई चाहिँ के अरे सरकारीलाई दिदिने भनेको छ, कहिले पेट्रोलको भाउ बढाएको बढाइ छ, होइन, कसले बढायो त नि?
सरकारले बढाएको हो त यो।
हिजो पनि त तपाईँको चाहिँ सरकारले बढाएको थियो र केपी ओली नेतृत्वमा हुँदा त 2 रुपियाँ बढ्दा पनि अनि सरकारले बढा भनेर सत्य सराप गर्थ्यो त, प्रधानमन्त्रीले गरेर हेर्नु भयो होला नि एउटा स्टेटस, होइन, 45 रुपियाँ बढिसक्यो, बढेको बढेछ। राज्यको काम भनेको सब्सिडी दिने पनि त होला नि त, व्यापारी मात्र हुने हो र, बाहिर बढे पनि यहाँ चाहिँ सरकारले चाहिँ उ गर्न सक्नु पर्दैन, होइन, बढ्या बढै छ तपाईँको चाहिँ। अनि अब हेर्नुहोस् कतिसम्म यो सरकार अधैर्य र यसको चाहिँ उद्देश्य के हो भन्ने कुरा त हिजो हाम्रो गृहमन्त्री चाहिँ संसदमा के अरे हाम्रो चाहिँ ऊ बोलिरहँदा, संसद दलको नेता बोलिरहँदा गृहमन्त्रीको हाउभाउ देख्नुभयो नि, स्वाभाविक छ, धारा किट्ने भन्ने चाहिँ नि त्यो नामले त के भनेको थियो, मुटुमा पर्या हो।
दुवै किसिमको चाहिँ अभिव्यक्ति अस्वाभाविक छ भन्ने छ।
त्यस कारणले यो सरकार चाहिँ टाउकोले टेकेर हिँडिराखेको छ। टाउकोले टेकेर हिँड्दाखेरि एक गल्ती ढिलो हुन्छ, अर्को कुरा लक्ष्यमा पुगिँदैन, ढल्छ, गल्छ, ढल्छ, होइन। कोही पनि तपाईँको अहिले चाहिँ बुद्धिजीवी चाहिँ नागरिक समाज तपाईँको चाहिँ होइन, अब तपाईँको चाहिँ वकिल कानुन व्यवसायहरू मान्छे कसैले पनि ठिक गरेर भनिरहेको छैन अहिले, विरोध होइन त डे बाई डे हेर्नु होला नि।
ठिक गरौँ भन्दैछ नि त, बट्टाबट्टी डे फर्स्टबाटै।
त्यही रासपाका साथीहरू, रासपाका मतदाताहरू, कार्यकर्ताले ठिक गर्यो भनिरहेका छन्, सामाजिक सञ्जाल कब्जा गरेका छन्, होइन। त्यो धेरै दिन चल्दैन, यसको आयु लामो छैन।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई बोलाउनु भयो, मेरा विचार राख्ने अवसर दिनुभयो, धन्यवाद तपाईँहरूलाई पनि।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रतिनिधि सभाका सांसद ऐन महर। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।